हेलो एभ्रिवान, आजको हाम्रो यात्रा हुनेछ दाङ घोराईबाट टक्सेरासम्म। हेरौँ अब कहाँसम्म पुगिन्छ यो बर्खाको बेला।
मौसम त के राम्रो भएर
राम्रो क्या।
अर्कोचोटि नै बर्खामै आउँछ होला मलाई। यस्तो कुहिरो उडेको यस्तो मनपर्छ, यस्तो कुहिरो उडेको।
जाडो छ होला माथि।
मैले त हालेको छु ज्याकेट।
हाल्दा पनि हालेको छ। बेलुका त होला नि जाडो नि त।
हुन हुन्छ होला त्यो त एल्टिट्युड हेरेर हुन्छ कि।
खेलाडीहरू जता जान्छ त्यतै कोचिङ जान्छ होइन गोरे? महिला भलिबल पनि छ क्या कि छैन? छ महिला, ए महिलाको पनि छ हो।
प्लास्टिकहरू मसँग हिँड्ने बेलामा चाहिँ नफाल है बाहिर, बरु यहीँ गाडीमा राख।
बिदाई होला नि के त।
मलाई त रिस उठ्छ कस्तो। ए अस्ति त्यो आइमाईलाई उठाएको चक्लेट खान लागेको बेला वाघ आउँदो होला, अनि बाहिर फालेको, बाहिर नफाल्ने यहाँ राख्नु भने। अरूले गरोस् नगरोस् आफूले चाहिँ गर्नुपर्छ कि। रिसाएर हेरिदिरहेको थिएँ हामीले प्लास्टिक नफाल्नु भनेर। फाल्न त फाल्नु नि, झोलाभित्र राखेर राख्नु त।
जान्ने बोल्दैछ भने।
म भन्ने स्योर त्यही भन्यो होला, भन्यो होला स्योर 100% त्यो लुक्सले नै थाहा हुन्छ नि त मान्छेको।
सोलनदेखि आउनुभयो? हिमाचलदेखि आउनुभयो? हजुर।
गरवाल
घरती गाउँदेखि अगाडि चप्कामा पहिरोले बाटो छेकेपछि हाम्रो आजै तकसेरा पुग्ने सपना तुहिन्छ। पहिरो पन्छाएर बाटो खोल्न निकै समय लाग्ने भएपछि हामी खोलापारीको गाउँमा तातो पानी र खाजा पाइन्छ कि भनेर खोज्दै जान्छौँ।
खसल्ला जस्तो गर्छ है।
यति क्रिटिक गर्छ त
एकछिन त झ्यासङ्गै बनायो नि।
यसले हल्लाएर हो कि बुढादेखि।
जेसिबी आएन,
यो त खै
यहाँ त थबाङ्गै नभए म चाहिँ हुन्छ होला जस्तो लाग्यो है। यहाँदेखि कस्तो राम्रो बगेछ। गाउँको घरमा त फेरि कुकुर पो हुन्छ त।
आगो त बाँधिरहेछन्,
कुत्ता
कुत्ता छ।
केटाकेटीलाई एउटा चक्लेट दिन्न अनि यो हो कि खास असली नेचर। यिनीहरू जस्तो लकी मान्छे त अब यो हिसाबले लकी कि नेचरहरूमा बस्न पाएको छ, अब अरू हिसाबले त के लकी भन्नु।
हजुर
यहीँ जाने कि अर्को गाउँ जाने?
यहीँ जाउँ।
अन्त गाउँ जाने बाटो पनि यही रहेछ। के हान्ने कुखुरा?
नयाँ त खै
नभन्दै खालास है खालास।
क्याप्पै पार्छ क्या।
ल ल ल,
ए आ डराउँदो रहेछ फेरि।
म अगाडि गयो भने डराउँदो रहेछ क्या। त्यो नटोक्ने त सु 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 आउँछ, क्याप्पै पार्छ क्या। ल सफा ल ल ल। हेलो आन्टी नमस्ते।
दिदी सन्चै हुनुहुन्छ?
के हो कुकुरको नाम? काले?
तल पहिरो आएर घुम्दै घुम्दै आएको थियौँ कि हामी यतातिर।
अप्ठ्यारो त भएन नि हजुरलाई हामी आएर होइन, रिस रिस कहाँबाट आयो भन्ने।
यसो तातो पानी पाइन्छ कि भनेर आएकै दिदी, उम्लेको पानी कि? अँ खानलाई कि। कता गयो नानी?
मोबाइलमा बिजी।
मोबाइलमा?
के पढाउन छ दिदी?
लौ लौ के आमालाई हेर्न पर्दैन हौ। लौ खाने भयो, लौ छिटो लौ
अँ भर्खर आधी घन्टा कति अगाडि गएर नि
लौ लौ छिटो लौ लौ। पहिला नाम भन, के हो तिम्रो नाम? नाम भन। के रे? प्रकृति। ल ल धन्यवाद। खाऊ, केही नै हुन्न त, मिठो हुन्छ। कति घन्टा लाग्छ होला दिदी हजुरको विचारमा? यस्तो पहिरो पहिला पनि गइरह होला।
अस्ति पनि गयो हो, पालिकाबाट आएको खाली हो।
कति घन्टा लाग्यो त्यति बेला?
एक घन्टा लाग्यो होला। आइसकेन जगाइसक्नु होला।
गाडी आएको छैन अहिले जेसिबी
जेसिबी सानो जेसिबी हुन्छ नि, डबल होला ठुलो आउँछ।
आमभित्र एकछिन।
कस्तो राम्रो च्यात्तको रहेछ क्या यहाँ त डाँडामा।
अँ दिदी गाउँ छ माथि के के छ?
यहाँ माथि छैन।
हजुर गाउँ छैन के हो? तपाईँ मात्रै हो?
के हेरेको मोबाइलमा? हँ, के हेरेको प्रकृतिले? धेरै मोबाइल हेर्ने आँखा मेरो आँखा बिग्रियो यहाँ, दाहिने आँखा धमिलो देख्छ।
यो माथिको दुईवटा घर छ।
हजुर
के भन्छ नि यो ठाउँलाई?
बन हजुर, यो रोड चक्का छ यो बन्नु
वन बने। ए
तल चक्का माथि भन्नु
तलको पुल त ध्वस्तै रहेछ त दिदी।
हजुर, खटन्डा छ।
हिँड्दा हिँड्दै कुन दिन त्यो पटेराहरू सब कुहिए।
नि कुहिएर
त्यो त हजुरहरूको ज्यानको।
के यहाँ हिँड्नु लाग्यो बाटो के के बाटो हिँड्नुहुन्छ तपाईँहरू?
त्यही
हो
हजुरहरू बजार गर्न जान चाहिँ कहाँ जानुहुन्छ?
बजार
हजुर बजार गर्नु पऱ्यो भने कहाँ जानुहुन्छ?
ऊ त्यहाँ माथि
2 किलो।
बागमारा
तल खुर्सानीको बुट्टा होइन यो? के को बुट्टा हो?
खै भेना म त यस्तोमा लास्टै मन गर्छु।
खुर्सानी हो, खुर्सानीको बुट्टा हो। ठाउँ चाहिँ सही लाग्यो मलाई। पहिला सानसानोमा पहाड घर खैरे खैरे राख्नु पर्ने नाम काले राख्दैछ।
अँ गाडी हेर्ने बोरे हो।
ल आइज, ल आइज, आइज के ला। त मुला नि डरपोक रहेछ यार, लास्टै डरपोक रहेछ। अघि मामा चाहिँ के गर्न गरेको त? ला आइज, ला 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 काले आइज। भाले कोइलर रहेछ, खुट्टा कति ठुलो हो यार। कहाँ भाग्छ यार यस्तो डरपोक कुकुर।
औ
आऊ आऊ, केही नै हुन्न, आऊ। स्कुल ड्रेसमा आएको भए कति राम्रो हुन्थ्यो। नाम भन त।
सुहानी बुढा मगर।
सुनानी, सुहानी बुढा मगर, कति राम्रो नाम।
सुहानी बुढा मगर।
कतिमा पढ्छौ?
6मा।
6मा।
छमा कति वर्ष भयो तिमी यहाँ?
यता सक भयो त।
10 वर्ष।
10 वर्षमा छमा 14 वर्षमा एसएलसी दिएँ अब।
वाह बधाई छ। वाह, 4 वर्षमा एसएलसी। के हुने ठुलो भएर
थाहा छैन।
भन न?
थाहा छैन।
थाहा छैन। कहाँ कहाँ कुन स्कुलमा पढ्छौ?
श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय परिवर्तन 6, कोलबट नाफे रोल्पा।
अँ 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 हो।
हजुर,
कस्तो छ पढाइ, राम्रो छ?
राम्रो छ।
आज जाँच थियो?
एउटा तातो पानी ल्याइदिनु न बरु है,
एउटा गिलासमा
आज जाँच थियो?
एउटा मात्रै है।
हजुर।
के को जाँच थियो आज? त्यही राख्न, म खाइदिन्छु।
आज स्वास्थ्य शारीरिकको
त्यही राख्नु, त्यही राख्नु, नरसामलाई
स्वास्थ्य, ए स्वास्थ्य सम्बन्धी जाँच थियो?
परीक्षा।
एक्जाम थियो? परीक्षा कस्तो भयो त? राम्रो भयो? कतिजनासँग तिम्रो बेस्ट फ्रेन्डको नाम के हो? तिम्रो सबभन्दा मिल्ने साथीको नाम के हो?
मेरो साथीको नाम
थुप्रै भयो, थुप्रै भन, केही नै हुन्न, एकजना भन्नुपर्छ भन्ने छैन।
एउटै भन्छु।
भन।
कल्पना
कल्पना पुन मगर।
पुन मगर।
यता पुन मगर हो, ए पुन मगर ऊ पनि उसको बहिनी त होइन?
एउटा बुढा मगर।
ओ बुढा मगर हो, बुढा मगर हो। जु गर। के अरे सुहानी, सुहानी बुढा।
बुढा मगर।
राम्रो रहेछ तिम्रो नाम, कसले राखिदिएको?
मम्मीले।
मम्मीले राखिदिएको। मम्मीलाई thank you भन नि त।
बाबाले हो रे, बाबाले।
मम्मीलाई thank you भन्यो।
Thank you.
यस्तो राम्रो नाम राखिदिनु भयो आमा, धन्यवाद भन्यो।
ए हुन्छ हुन्छ, धन्यवाद।
ठुलो भएर के पढ्ने थाहा छैन? किन नि, थाहा हुनु पऱ्यो नि त।
थाहा छैन।
तिमीलाई के गर्न मनपर्छ त?
पढ्न।
पढ्न?
हजुर।
स्याबास, ठुलो हुन्छ नि।
यहाँ फर्स्ट आउँछौ तिमी? फर्स्ट आउँछौ तिमी क्लासमा? के हुन्छ?
म त्यस्तै चौथो पैसा
चौथो।
चौथो हुन्छ, चौथो नि राम्रो हो नि। अब बिस्तारै तेस्रो हुने होइन, त्यसपछि दोस्रो हुने।
राम्रो राम्रो।
अर्कोचोटि हामी यहाँ आयौँ भने म फर्स्ट भएँ भनेको भन्न सुन्न पाऊँ है।
हजुर। 5बाट त फर्स्ट आयो।
ए 5बाट फर्स्ट आएको, 6मा आएर अलिअलि अलिअलि 5मा त फर्स्टै आएको अरे नि त नानी त।
अब छको
ठिकै छ, अब 7मा फेरि फर्स्ट आउने नि त होइन।
फाइनल एक्जाम
हुँदै यो पहिलो परीक्षा हो 6 क्लासको कि दोस्रो?
पहिलो।
पहिलो हो, ठिकै छ। तिमी फर्स्ट हुन्छौ यो परीक्षामा, फर्स्ट हुन्छ, फर्स्ट हुनुपर्छ है। अनि को को छन् त भाइ बहिनीहरू?
बहिनी मात्र छ।
बहिनीको नाम?
प्रकृति बुढा मगर।
हामी चाहिँ उता तल पहिरो गएर हामी उता हिँडेको मान्छे, अनि यहाँ तातो पानी खान आएको क्या तिम्रो घर है।
हजुर।
रिस त उठेको छैन नि?
उठाएको छैन।
उठ्यो भने नि मनमा नै रिसाउ है। त्यो कुकुरको नाम के हो?
उठे पनि केही हुन्न भन्दैन।
अनि हातमा मेहेन्दी लगाएर छु। हातमा मेहेन्दी किन लगाउँछ थाहा छ?
ओइ प्रकृति पकै पक्दैन अहिले।
अँ प्रकृति खुब माथि बस्छ। तिमीहरूको नै आएको छ के रे यहाँ? तिमीहरू पनि आएको छ यहाँ, अहिले म देखाइदिन्छु नि। हो के? के भन, हातमा मेहेन्दी किन लगाएको त?
लगाउनुहोस् लागि
लगाउनु मन लागेर? कसले लगाइदिएको?
आफै।
अनि यो महिनामा लगाउनु पर्छ भनेर चाहिँ कसले सिकाएको? नत्र त अरू बेला लगाए पनि त हुन्छ नि। अहिले श्रावण महिना लागेर लगाएको किन नि? यो लगायो भने के हुन्छ थाहा छ?
थाहा छैन।
हामीभन्दा राम्रो बुढो पाइन्छ, त्यही भएर हो के? त्यही त भन्छ नि होइन। त्यो श्रावणमा मेहेन्दी लगायो भने, हरियो चुरा लगायो भने आयो बरु
आयु बढोस्, के के भन्नु, राम्रो नपाउनेले राम्रो पाओस्।
पाउनेले भएको पनि झन् राम्रो होस् त्यो भन्छन् नि त। तिम्रो स्कुल कतातिर छ त? यहाँबाट देखाउन मिल्छ? माथि डाँडामा?
हजुर।
ल
कति कति लाग्छ तिमीलाई त्यहाँ पुग्न?
पुग्न कति लाग्छ?
म भर्खर गएँ, थाहा छैन।
एक घन्टा? एक घन्टा लाग्छ?
लाग्छ, आधी घन्टा त लाग्छ।
एमा कति बजे हिँड्छौ यहाँबाट स्कुल जान?
यहाँबाट कहिले 8 बजी हुन्छ, कहिले 9।
8 बजी हिँड्छौ?
स्कुल कति बजे सुरु हुन्छ? 10 बजे?
हजुर।
8 बजे त अब खेल्न जानलाई हिँड्ने होला नि त छिटो छिटो। अनि 9 बजे जाँदाखेरि कति बजे पुग्छौ?
त्यहाँ घन्टी लाग्छ त्यहाँ।
तिम्रो कक्षामा कतिजना छन् त?
37।
36। आमामा 36 जना छ अरे त्यस्तो पाहाडमा पनि। तिम्रो क्लासमा 36 जना। अनि तिम्रो स्कुल 10 सम्म हो? हो? ए अनि तिम्रो स्कुल भएको ठाउँको नाम चाहिँ के हो नि?
नाफे।
के अरे?
नाफे।
नाफे। ए अनि यो ठाउँको नाम?
यो ठाउँको नाम बनमनी।
तिम्रो घर भएको नाम
बनमने
बनमनी।
के अरे?
बनमनी।
भन। ए ए भन भने।
बनमने यो
ए भन भने।
छेप्का, छेप्का तल
ए तलको चाहिँ छेप्का?
चक्का।
चप्का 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 छेप्का चप्का
चप्का। ए ल जाऊ, धेरै धेरै धन्यवाद है। भिडियो हेर्ने हो? हेर्ने? रोक, म एकछिनमा देखाइदिन्छु। यहाँ उहाँको माइत आएको छ हामीहरू। टोक्लास् के तैँले फेरि? ओ यहाँ उहाँले हामीलाई खिर बनाएर खान दिनुभयो, यति मिठो खिर बनाएर खान दिनुभयो उहाँहरूले। ओ उहाँ हुनुहुन्छ घर मालिक। यहाँ काँक्रा साक्रा किन्न आउनु पऱ्यो भने दाङ धेरै आयो हुन्छ।
सब 50 रुपियाँ किलो।
रजतले खाइदिएको?
अहिले कमजोर भइसक्यो।
बिचरा खेल्न पाएन भनेर डेन्जर पिर पऱ्यो होला क्या। पाउँछ हो भाइ, पाउँछ। कस्तो राम्रो चुला। आज यहाँ हामी के भन्छ गाडी जाम भएर यहाँ उहाँहरूको घरमा यसो आएको त कति राम्रो आउनुभएको छ हजुर त। हजुरको नाम के हो? हजुरको नाम?
मेरो नाम
कति राम्रो आउनुभएको छ। हो हो, जिस्केको होइन।
मेरो नाम नन्दगली बुढा हो भाइ।
नन्दकली बुढा। अनि हजुरको भक्तबहादुर बुढा। उता नि बुढै हो।
म रगत बुढा।
अर्को चाहिँ पुन मगर उतातिर। यता पनि बुढै होइन, बुढै बुढै हो उहाँ पनि।
यहाँ त
हाम्रो नानी पुन मगर के पुन हो भाइ?
हजुरको माइती हो क्या?
मेरो माइती हो रामजाली पुन।
शङ्का लागिरहेको थियो कि मलाई त्यस्तरी सोधेपछि। ए यता हाम्रो भाउजू हुनुहुन्छ, हामीलाई स्वागत गर्ने चाहिँ उहाँले हो। भाउजू त रिसाउनु भयो, भाउजू उहाँ बाख्रा चराएर पनि आइसक्नु भयो, हामी यहीँको यहीँ छौँ। म हजुरहरूलाई देखाइदिन्छु कि अहिले एकछिनमा। ऊ हाम्रै यो घरकै प्रकृति नाचिदिन्छ अब, नाच्देऊ। बादल वर्षा बिजुली बा, अब सुहानी नाचिदिन्छ। सुहानी लाऊ ल।
ऊ हेर्नु फेरि मेहेन्दी लाएर दिए अनुहारी पो छ फेरि
ओ मेहेन्दी लगाएर आयो च्याट्टै परेर। ओइ देखाउ मेहेन्दी देखाउ न ल, मेहेन्दी देखाइ प्रकृति मन प्रकृति मेहेन्दी देखाइदेऊ ल। सुहानी नाचे अब। वा ऊ प्रकृतिले मेहेन्दी लगायो साउनमा। ऊ हाम्रो यी सुहानी, खै सुहानी नाचेको? ए काले त भित्र गएछ त। ऊ हाम्रो कस्तो चिल्लो देख्यो क्या क्यामेरा, टल्के यहाँ त। यहाँ हाम्रो उहाँहरूको भान्सा। ल नाच्देऊ सुहानी, ल छिटो छिटो नाच्देऊ के, किन हो र नसक्ने?
सकिन। सक्दैन। सकिन।
ल नाच्देऊ ल, एउटा गीतमा नाच्देऊ ल, एउटा गीतमा मात्रै, छिटो के ल, एउटा गीतमा मात्रै ल। ल कुन गीत भन, कुन गीत भन ल, म गाइदिन्छु क्या ल, कुन गीत भन ल छिटो भन।
Oh my God.
रुकुमैकोटमा नाच्ने? मसँग छ त्यो गीत, म लगाइदिन्छु। फोनमा छ क्या गीत, म लगाइदिन्छु। आऊ प्रकृति नाचिदिन्छ। ओ प्रकृति नाचिदिरहेको छ यहाँ। ओ हामी उता पहिरो गएर यस्तो पहिरो रहेछ, हाम्रो गाडीमा तल छ। ल ल बादल बर्खा बिजुली भाग्यो, बार्दलीतिर गयो। ओ भागेर यता माथि आउँछन् यिनीहरू। ओ भागेर यता माथि। ओ तिनजना छ त्यहाँ। हेलो एभ्री वान भन न, हेलो एभ्री वान भन, नमस्ते सबैलाई भन,
नमस्ते सबैलाई।
धन्यवाद। भक्तबहादुर मामाको घर यति राम्रो थियो कि हामीले बार्दलीमा गएर फोटो नखिचाइ बस्न सकेनौँ।
Many, many hours later.
Bhakta Bahadur बुढा र नन्दकली बुढाको सम्पूर्ण परिवारलाई हृदयदेखि नै धन्यवाद दिएर हामी तल जेसिबीले पहिरो पन्छ्याउँदै गरेको खबर पाएर बाटोतिर लाग्छौँ। चप्कामा पहिरोले 8 घन्टा बसेपछि हामी थबाङ रातिको 11:30 बजे आइपुग्छौँ, त्यो पनि गाडी बिच बाटोमै छोडेर। भोलि बाटो खुलेपछि टक्सेरा पुग्ने लक्ष्य लिएर आजको रात हामी थबाङमै बिसाउँछौँ।